नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज पर्ख र हेरको अवस्थामा रहेको छ चिरख्वा हाइड्रोपावर। हेरौँ यसको कम्पनीको विश्लेषण र यो कम्पनीको बारेमा चाहिँ विस्तृत जानकारी दिनुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। यो साता जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 5.57% बढेको छ। गत साता 3480.63 बिन्दुमा बन्द भएको यस उपसमूहको परिसूचक यो साता 192.99 अङ्क बढेर 3674.62 बिन्दुमा पुगेको छ। सोही समूहको एक कम्पनी हो चिरख्वा हाइड्रोपावर लिमिटेड। यस साता कम्पनीको सेयर मूल्य 61 रुपियाँले बढेको छ। गत साता 750 रुपियाँमा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यो साता 811 रुपियाँमा अन्तिम कारोबार भएको थियो। पर्ख र हेरको अवस्था। यो साता कम्पनीको सेयर मूल्यमा 765देखि 785को प्रतिरोध क्षेत्रलाई तोडेर उक्लिएको छ। आगामी दिनमा सो क्षेत्र टेवा क्षेत्र बनेको छ भने आगामी दिनमा कम्पनीको सेयर मूल्य ओह्रालो लागेमा सोही क्षेत्रमा टेवा पाउने देखिन्छ। तर आगामी दिनमा कम्पनीको सेयर मूल्य बढेमा 885देखि 905को क्षेत्रमा प्रतिरोध गर्ने सामना गर्ने देखिन्छ। खरिदकर्ता बलियो। साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यको लामो टुपी र छोटो पुच्छर भएको हरियो मैनबत्ती बनाएको छ। यसले यो साता कम्पनीको सेयरमा खरिदकर्ता बलियो रहेको सङ्केत गर्दछ। यद्यपि साताको अन्तिम कारोबार दिन कम्पनीको सेयर मूल्य रातो मैनबत्ती बनाएको छ, जसले सोही दिनको बजारमा बिक्रीकर्ता हाबी भएको सङ्केत गर्दछ। बलियो भोल्युम। यो साता कम्पनीको भोल्युम पनि बलियो रहेको छ। यो साता दैनिक औसतमा कम्पनीको 50,284 किता सेयर खरिद बिक्री भएको छ। साताको अन्तिम कारोबारको दिन कम्पनीले 20 दिने औसत भोल्युम 28,191 किता रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक औसत भोल्युम 78.36%ले बढी रहेको छ। बुलिस प्रवृत्ति। यस साता कम्पनीको सेयर मूल्य बुलिस प्रवृत्ति रहेको छ। साताको MACD रेखा सिग्नल रेखाभन्दा माथि रहेको छ। त्यसैगरी कम्पनीको हिस्टोग्राम र MACD रेखा र सिग्नल रेखा शून्य रेखाभन्दा माथि रहेको छ। खरिद बिक्री चाप सन्तुलनमा। साताको अन्तिम कारोबारको दिन कम्पनीको स्टोकास्टिक्स RSI neutral जोनमा रहेको छ। यसले बजारमा कम्पनीको सेयर मूल्य खरिद बिक्री चाप सन्तुलनमा रहेको सङ्केत गर्दछ। वित्तीय अवस्था। चालु आर्थिक वर्षको पहिलो 3 महिनासम्मको कम्पनीको विद्युत बिक्री मार्फत 4,51,68,000 रुपियाँ आम्दानी गरेको छ। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले यस्तो आम्दानी गरेको थिएन। कम्पनीले 2081 ज्येष्ठ 20 गतेदेखि माथिल्लो चिरख्वा खोला हाइड्रोपावर तथा जलविद्युत आयोजनालाई विद्युत उत्पादन गर्ने गरी बिक्री गर्न थालेको हो। विद्युत बिक्री आम्दानी बढेसँगै कम्पनीको नाफामा पुगेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म 5,56,000 रुपियाँ नोक्सानी रहेको थियो भने यस कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 1,32,48,000 रुपियाँ नाफा कमाएको छ। असोज मसान्तसम्ममा कम्पनीको कुल आम्दानी 3,88,68,000 रुपियाँ रहेको छ भने कुल खर्च 1,22,83,000 रुपियाँ रहेको छ। 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको रिटर्न अर्निङ 52,04,000 रुपियाँ ऋणात्मक रहेको छ। पहिलो त्रैमासिकको अन्त्यसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 13 रुपियाँ 25 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 98 रुपियाँ 70 पैसा रहेको छ। यो साता अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानी अनुपातमा 61.21 गुणा रहेको छ भने price to book value ratio 8.22 गुणा रहेको छ। आधारभूत विश्लेषण। हाल नेप्सेमा कम्पनीको 40 लाख किता सेयर सूचीकृत रहेको छ। साताको अन्तिम कारोबारको दिन मूल्यको आधारमा कम्पनीको कुल बजार मूल्य पुँजीकरण 3 अर्ब 24 करोड 40 लाख रुपियाँ रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य 680देखि 680 रुपियाँ 79 पैसा रहेको छ। त्यसैगरी कम्पनीको 52 हप्ताको उच्च मूल्य 854 रुपियाँ 90 पैसा रहेको छ भने न्यून मूल्य 480 रुपियाँ 50 पैसा रहेको छ। ब्रोकर नम्बर 34बाट सर्वाधिक खरिद वृद्धि बिक्री।
यो साता ब्रोकर नम्बर 34ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद गरेको छ। यो साता सो ब्रोकरले कम्पनीको 26,408 किता सेयर खरिद गरेको छ र त्यस्तै यस साता पनि सेयर सर्वाधिक बिक्री गर्ने ब्रोकर नम्बर पनि 34 रहेको छ। यो ब्रोकरले यस साताको कम्पनीको सबैभन्दा बढी 72,594 किता सेयर बिक्री गरेको छ। मूल्य बढ्ने अपेक्षा। फेयर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य अहिले ग्रिन जोनमा रहेको छ। यसले लगानीकर्तालाई कम्पनीको सेयर मूल्य बढ्ने अपेक्षा रहेको छ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा पूर्ण चाहिँ होइन। लगानीकर्ताले लगानी गर्नु अगाडि थप अध्ययन तथा थप विश्लेषण गर्न आवश्यक छ र लगानी गर्नु होला। धन्यवाद।